नमस्ते सबैलाई, स्वागत छ तपाईलाई। यस च्यानलमा हामी नेपाली भाषा बोल्नेहरूका लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा चाहिँ हामी तपाईँ के किन्दै हुनुहुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ के भन्ने भनेर चाहिँ सिक्नेछौँ। तपाईँ के किन्दै हुनुहुन्छ भनेर भन्नु पर्यो भने नानी हो खाइमास्का भनेर चाहिँ भन्नुपर्छ। नानी हो खाइमास्का भनेर चाहिँ भन्नुपर्छ। नानी हो खाइमास्का भनेको के रहेछ त? तपाईँ के किन्दै हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। तपाईँ के किन्दै हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। नानी हो खाइमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ गजबको कुरा हो भनेर चाहिँ भन्नु पर्यो है। कुनै कुरा सुनिसके पछाडि यो कुरा चाहिँ गजबको कुरा हो भनेर भन्नु पर्यो भने सुगै देस्ने भनेर चाहिँ भन्न सकिन्छ। सुगै देस्ने भनेको चाहिँ के हो त? गजबको कुरा हो भनेर चाहिँ भनेको हो। एकचोटि फेरि सुन्नुहोस्, सुगै देस्ने भनेको चाहिँ गजबको कुरा हो भनेर चाहिँ भनेको हो। अर्को छ ढिला भएकोमा माफ गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। ढिला भएकोमा माफ गर्नुहोस् भनेर भन्नु पर्यो भने ओकुरेते गोमेन्नासाई भनेर चाहिँ भन्नुपर्छ। ओकुरेते गोमेन्नासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? ढिला भएकोमा माफ गर्नुहोस् भनेर चाहिँ भनेको हो। ढिला भएकोमा माफ गर्नुहोस् भनेर चाहिँ भनेको हो। ओकुरेते गोमेन्नासाई भनेर चाहिँ भन्नुपर्छ। बुझ्नु भएको छ? ओकुरेते गोमेन्नासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ थकित भएँ भनेर चाहिँ भन्नु पर्यो। थकित भएँ भनेर भन्नु पर्यो भने चुकारेमासिता भनेर चाहिँ भन्नुपर्छ। चुकारेमासिता भनेर चाहिँ भन्नु पर्यो। चुकारेमासिता भनेर चाहिँ भन्नु पर्यो। चुकारेमासिता भनेको के हो त? थकित भएँ भनेर चाहिँ भनेको हो। एकचोटि फेरि सुन्नुहोस्, थकित भएँ भनेर भन्नु पर्यो भने के भन्ने रहेछ? चुकारेमासिता भनेर चाहिँ भन्नु पर्यो है। चुकारेमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ आज के गर्ने भनेर चाहिँ प्रश्न गर्नु पर्यो। आज के गर्ने भनेर प्रश्न गर्नु पर्यो भने केवा नानी सिमास्का भनेर चाहिँ भन्नुपर्छ। केवा नानी सिमास्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? आज के गर्ने भनेर चाहिँ प्रश्न गरेको हो। आज के गर्ने भनेर चाहिँ प्रश्न गरेको हो। केवा नानी सिमास्का भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, केवा नानी सिमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ सँगै फोटो खिचौँ भनेर चाहिँ भन्नु पर्यो। सँगै फोटो खिचौँ भनेर भन्नु पर्यो भने इस्योनी स्यासिनो तोरिमास्यौ भनेर चाहिँ भन्नुपर्छ। इस्योनी स्यासिनो तोरिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? सँगै फोटो खिचौँ भनेर चाहिँ भनेको हो है। सँगै फोटो खिचौँ भनेर चाहिँ भनेको हो। इस्योनी स्यासिनो तोरिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, सँगै फोटो खिचौँ भनेर भन्नु पर्यो भने के भन्ने रहेछ त? इस्योनी स्यासिनो तोरिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। अर्को छ अझ धेरै कुरा गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। अझ धेरै कुरा गर्नुहोस् भनेर भन्नु पर्यो भने मोत्तोवा नासिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मोत्तोवा नासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? अझ धेरै कुरा गर्नुहोस् भनेर चाहिँ भनेको हो। अझ धेरै कुरा गर्नुहोस् भनेर चाहिँ भनेको हो। मोत्तोवा नासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, मोत्तोवा नासिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के म झ्याल खोल्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के म झ्याल खोल्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने मादो हो आकेतेमो यी देशका भनेर चाहिँ भन्नु पर्यो। यो मादो हो आकेतेमो यी देशका भनेको के रहेछ त? के म झ्याल खोल्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो है। के म झ्याल खोल्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। मादो हो आकेतेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ खाना स्वादिलो छ भनेर चाहिँ भन्नु पर्यो। खाना स्वादिलो छ भनेर भन्नु पर्यो भने रेउरीगा ओइसी देश भनेर चाहिँ भन्नुपर्छ। रेउरीगा ओइसी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? खाना स्वादिलो छ भनेर चाहिँ भनेको हो। खाना स्वादिलो छ भनेर चाहिँ भनेको हो। रेउरीगा ओइसी देश भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, रेउरीगा ओइसी देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म उत्साहित छु भनेर चाहिँ भन्नु पर्यो। म उत्साहित छु भनेर भन्नु पर्यो भने वातासिवा वाकुवाकु सितैमास भनेर चाहिँ भन्नुपर्छ। वातासिवा वाकुवाकु सितैमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? म उत्साहित छु भनेर चाहिँ भनेको हो। म उत्साहित छु भनेर चाहिँ भनेको हो। वातासिवा वाकुवाकु सितैमास भनेर चाहिँ भन्नु पर्यो।
वातासी वा वाकुवाकु सितैमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त भन्दा म उत्साहित छु भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्। म उत्साहित छु भनेर भन्नको लागि कसरी भन्ने रहेछ त? वातासी वा वाकुवाकु सितैमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, के म सामान बोक्न मद्दत गरौँ भनेर चाहिँ भन्नु पर्यो। के म सामान बोक्न मद्दत गरौँ भनेर भन्नु पर्यो भने निमोचु हो तेचुदाइमास्यौका भनेर चाहिँ भन्नुपर्छ। निमोचु हो तेचुदाइमास्यौका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? के म सामान बोक्न मद्दत गरौँ भनेर चाहिँ भनेको हो है। के म सामान बोक्न मद्दत गरौँ भनेर चाहिँ भनेको हो। निमोचु हो तेचुदाइमास्यौका भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, निमोचु हो तेचुदाइमास्यौका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, अब अर्को स्थान कहाँ जाने भनेर चाहिँ प्रश्न गर्नु पर्यो। अब अर्को स्थान कहाँ जाने भनेर प्रश्न गर्नु पर्यो भने चुगिवा दोकोए इकिमासका भनेर चाहिँ भन्नुपर्छ। चुगिवा दोकोए इकिमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? अब अर्को स्थान कहाँ जाने भनेर चाहिँ भनेको हो। अब अर्को स्थान कहाँ जाने भनेर चाहिँ प्रश्न गरेको हो। चुगिवा दोकोए इकिमासका भनेर चाहिँ भन्नुपर्छ। चुगिवा दोकोए इकिमासका भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्। अब अर्को स्थान कहाँ जाने भनेर प्रश्न गर्नु पर्यो भने कसरी भन्ने रहेछ? चुगिवा दोकोए इकिमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, बाहिर चिसो छ भनेर चाहिँ भन्नु पर्यो। बाहिर चिसो छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दा सोतवा सामुइदेश्यो भनेर चाहिँ भन्नुपर्छ। सोतवा सामुइदेश्यो भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। बाहिर चिसो छ भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ? सोतवा सामुइदेश्यो भनेर चाहिँ भन्नु पर्यो। सोतवा सामुइदेश्यो भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, आजको योजना सकियो भनेर चाहिँ भन्नु पर्यो। आजको योजना चाहिँ सकियो भनेर भन्नु पर्यो भने कसरी भन्ने त? क्यौनो यो तेइवा वारिमासिता भनेर चाहिँ भन्नुपर्छ। क्यौनो यो तेइवा वारिमासिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा आजको योजना चाहिँ सकियो भनेर चाहिँ भनेको हो। आजको योजना सकियो भनेर चाहिँ भनेको हो। यो भन्नको लागि चाहिँ क्यौनो यो तेइवा वारिमासिता भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, क्यौनो यो तेइवा वारिमासिता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म टेबल सफा गर्दैछु भनेर चाहिँ भन्नु पर्यो। म टेबल सफा गर्दैछु भनेर भन्नको लागि चाहिँ तेबुरो हो काताजुकेमास भनेर चाहिँ भन्नुपर्छ। तेबुरो हो काताजुकेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा म टेबल सफा गर्दैछु भनेर चाहिँ भनेको हो। म टेबल सफा गर्दैछु भनेर चाहिँ भनेको हो। तेबुरु हो काताजुकेमास भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, म टेबल सफा गर्दैछु भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ? तेबुरु हो काताजुकेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, चाँडै सुतौँ भनेर चाहिँ भन्नु पर्यो। चाँडै सुतौँ भनेर भन्नु पर्यो भने हायाकुने मास्यौ भनेर चाहिँ भन्नु पर्यो। हायाकुने मास्यौ भनेर चाहिँ भन्नु पर्यो है। चाँडै सुतौँ भनेर भन्नको लागि के भन्ने रहेछ त? हायाकुने मास्यौ भनेर चाहिँ भन्नु पर्यो है। हायाकुने मास्यौ भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म पर्दा बन्द गर्दैछु भनेर चाहिँ भन्नु पर्यो। म पर्दा बन्द गर्दैछु भनेर भन्नु पर्यो भने कसरी भन्ने त? कातेनो सिमेमास भनेर चाहिँ भन्नुपर्छ। कातेनो सिमेमास भनेर चाहिँ भन्नुपर्छ। एकदम सजिलो छ। म पर्दा बन्द गर्दैछु भनेर भन्नको लागि के भन्ने रहेछ त? कातेनो सिमेमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, कातेनो सिमेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, भोलि पनि मेहनत गरौँ भनेर चाहिँ भन्नु पर्यो है। भोलि पनि मेहनत गरौँ भनेर भन्नु पर्यो भने कसरी भन्ने त? आसिता मोगान बारीमास्यौ भनेर चाहिँ भन्नु पर्यो। आसिता मोगान बारीमास्यौ भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्, भोलि पनि मेहनत गरौँ भनेर भन्नु पर्यो भने के भन्ने रहेछ त? आसिता मोगान बारीमास्यौ भनेर चाहिँ भन्नु पर्यो। आसिता मोगान बारीमास्यौ भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, बाहिर हेर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। बाहिर हेर्नुहोस् भनेर भन्नु पर्यो भने सोतो मिते भनेर चाहिँ भन्नुपर्छ। सोतो मिते भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? बाहिर हेर्नुहोस् भनेर चाहिँ भनेको हो है। बाहिर हेर्नुहोस् भनेर चाहिँ भनेको हो। यसको लागि सोतो मिते भनेर चाहिँ भन्नु पर्यो है। सोतो मिते भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म क्यामेरा ल्याउँदैछु भनेर चाहिँ भन्नु पर्यो। म क्यामेरा ल्याउँदैछु भनेर भन्नु पर्यो भने कामेरा हो तोत्तेकिमास भनेर चाहिँ भन्नुपर्छ। कामेरा हो तोत्तेकिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? म क्यामेरा ल्याउँदैछु भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, म क्यामेरा ल्याउँदैछु भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? कामेरा हो तोत्तेकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, यो खेल खेल्न मन छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो खेल खेल्न मन छ भनेर प्रश्न गर्नु पर्यो भने कोनो गेमुदे आसोबिमासेनका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। कोनो गेमुदे आसोबिमासेनका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? यो खेल खेल्न मन छ भनेर चाहिँ प्रश्न गरेको हो है। यो खेल खेल्न मन छ भनेर चाहिँ प्रश्न गरेको हो। कोनो गेमुदे आसोबिमासेनका भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, कोनो गेमुदे आसोबिमासेनका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ थोरै आराम गरौँ भनेर चाहिँ भन्नु पर्यो। थोरै आराम गरौँ भनेर भन्नु पर्यो भने चोत्तो यासुमिमास्यौका भनेर चाहिँ भन्नु पर्यो। चोत्तो यासुमिमास्यौका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? थोरै आराम गरौँ भनेर चाहिँ भनेको हो है। थोरै आराम गरौँ भनेर चाहिँ भनेको हो। चोत्तो यासुमिमास्यौका भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्, चोत्तो यासुमिमास्यौका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ बाहिर हिँड्न मन छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। बाहिर हिँड्न मन छ भनेर प्रश्न गर्नु पर्यो भने सोतोदे सानपा सिमास्यौका भनेर चाहिँ भन्नुपर्छ। सोतोदे सानपा सिमास्यौका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? बाहिर हिँड्न मन छ भनेर चाहिँ प्रश्न गरेको हो है। बाहिर हिँड्न मन छ भनेर चाहिँ प्रश्न गरेको हो। सोतोदे सानपा सिमास्यौका भनेर चाहिँ भन्नु पर्यो। सोतोदे सानपा सिमास्यौका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? बाहिर हिँड्न मन छ भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ तपाईँलाई कस्तो छ भनेर चाहिँ सोध्नु पर्यो। तपाईँलाई कस्तो छ भनेर प्रश्न गर्नु पर्यो भने गेन्की देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ है। गेन्की देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के रहेछ त? तपाईँलाई कस्तो छ भनेर चाहिँ सोधेको हो है। तपाईँलाई कस्तो छ भनेर चाहिँ प्रश्न गरेको हो। गेन्की देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँले दिउँसोको खाना खानुभयो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँले दिउँसोको खाना खानुभयो भनेर प्रश्न गर्नु पर्यो भने ओहिरु गोहान ताबेमासिताका भनेर चाहिँ भन्नुपर्छ। ओहिरु गोहान ताबेमासिताका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? तपाईँले दिउँसोको खाना खानुभयो भनेर चाहिँ भनेको हो। तपाईँले दिउँसोको खाना खानुभयो भनेर चाहिँ प्रश्न गरेको हो। ओहिरु गोहान ताबेमासिताका भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, ओहिरु गोहान ताबेमासिताका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँले बिहानको खाना खानुभयो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँले बिहानको खाना खानुभयो भनेर प्रश्न गर्नु पर्यो भने आशा गुहान ताबेमासिताका भनेर चाहिँ भन्नु पर्यो। आशा गुहान ताबेमासिताका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? तपाईँले बिहानको खाना खानुभयो भनेर चाहिँ भनेको हो। एकचोटि फेरि सुन्नुहोस्, आशा गुहान ताबेमासिताका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के तपाईँ व्यस्त हुनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के तपाईँ व्यस्त हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने इसोगासी देशका भनेर चाहिँ भन्नुपर्छ। इसोगासी देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? के तपाईँ व्यस्त हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। के तपाईँ व्यस्त हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। इसोगासी देशका भनेर चाहिँ भन्नु पर्यो है। एकचोटि फेरि सुन्नुहोस्, के तपाईँ व्यस्त हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने इसोगासी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईँले रातको खाना खानुभयो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँले रातको खाना खानुभयो भनेर प्रश्न गर्नु पर्यो भने युहान ताबेमासिताका भनेर चाहिँ भन्नु पर्यो। युहान ताबेमासिताका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? तपाईँले रातको खाना खानुभयो भनेर चाहिँ प्रश्न गरेको हो। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, युहान ताबेमासिताका भनेको चाहिँ के रहेछ त? तपाईँले रातको खाना खानुभयो भनेर चाहिँ भनेको हो। युहान ताबेमासिताका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँको भोलि के गर्ने योजना छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँको भोलि के गर्ने योजना छ भनेर प्रश्न गर्नु पर्यो भने आसिता नानी हो सुरु यो त्यही देशका भनेर चाहिँ भन्नुपर्छ। आसिता नानी हो सुरु यो त्यही देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त भन्दा तपाईँ भोलि के गर्ने योजना छ भनेर चाहिँ भनेको हो है। तपाईँको चाहिँ भोलि के गर्ने योजना छ भनेर चाहिँ प्रश्न गरेको हो। आसिता नानी हो सुरु यो त्यही देशका भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, आसिता नानी हो सुरु यो त्यही देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ आजको काम कस्तो रह्यो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। आजको काम कस्तो रह्यो भनेर प्रश्न गर्नु पर्यो भने सिगोतोवा दौदेसिताका भनेर चाहिँ भन्न सकिन्छ। सिगोतोवा दौदेसिताका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको के रहेछ त? आजको काम कस्तो रह्यो भनेर चाहिँ भनेको हो है। एकचोटि फेरि सुन्नुहोस्, आजको काम कस्तो रह्यो भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने रहेछ? सिगोतोवा दौदेसिताका भनेर चाहिँ भन्नु पर्यो। सिगोतोवा दौदेसिताका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ भोलि फेरि भेटौँ भनेर चाहिँ भन्नु पर्यो है। भोलि फेरि भेटौँ भनेर भन्नु पर्यो भने मातासिता भनेर चाहिँ भन्न सकिन्छ है। मातासिता भनेर चाहिँ भन्न सकिन्छ। भोलि फेरि भेटौँ भनेर भन्नु पर्यो भने के भन्ने रहेछ? मातासिता भनेर चाहिँ भन्नु पर्यो।
एकचोटि फेरि सुन्नुहोस्, भोलि फेरि भेटौँ भनेर भन्नु पर्यो भने के भन्ने रहेछ त? माता सीता भनेर चाहिँ भन्नु पर्यो। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।